उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले राजनीतिक दलको आवरणमा कुनै शक्ति निर्मला पन्तको हत्यारा जोगाउन आउने सम्भावना रहेको बताउनु भएको छ। 70औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस तथा 10औं मानव अधिकार राष्ट्रिय महाभेलालाई शनिबार ललितपुरमा सम्बोधन गर्दै मन्त्री पोखरेलले राजनीतिक दलहरू नै हत्याराको संरक्षणमा अघि सर्ने सम्भावना रहेको बताउनु भएको हो। कार्यक्रममा उपस्थित नेपाली काङ्ग्रेसकी नेत्री पुष्पा भूषाललाई सम्बोधन गर्दै उहाँले सरकारले हत्यारा सार्वजनिक गर्दा राजनीतिको ध्येय बोकेकाहरूले छाता ओढाउन आउने सम्भावना रहेको बताउनुभयो। सरकारले पन्तको हत्यारा पत्ता लगाइसकेको र चाँडै नै सार्वजनिक गर्ने तयारी गरिरहेको जानकारी दिँदै उहाँले भन्नुभयो, विधिसम्मत ढङ्गले सार्वजनिक गर्छौँ, तर राजनीतिको ध्येय बोकेकाहरू छाता ओढाउन आउँछन् कि भन्ने डर छ। पुष्पाजी ख्याल गर्नुहोला।
भक्त विश्वकर्माज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र उपस्थित महानुभावहरू, मैले भन्दैछु हामी एकदमै छरितो ढङ्गले आसीन हुनुहुन्छ सुदर्शन सुवेदीज्यू आसीन हुनुहुन्छ, गजाधर सुनार, कृष्ण सुवेदी।
आजका प्रमुख अतिथि उपप्रधानमन्त्री तथा सहसंयोजकज्यूहरू, विभिन्न महासङ्घहरूसँग आबद्ध रहेका।
म यति भन्न चाहन्छु, त्यो अपराधी चाँडै सार्वजनिक हुन्छ, पत्ता लागिसकेको छ, नियन्त्रणमा आइसकेको छ, हामी विधिसम्मत ढङ्गले त्यो सार्वजनिक गर्छौँ। तर एउटा डर मलाई लागेको कुरा अघि बताइहालेँ, हामीले त्यसरी जारी गरिरह सरकारले त्यसलाई सार्वजनिक गर्दा राजनीतिको ध्येय बोकेकाहरू कतिपयले छाता ओढाउन आउने हुन् कि भन्ने हामीलाई भनाइ छ। पुष्पाजी ख्याल गर्नुहोला।
प्रतिपक्षी दलका नेता र कुनै अखबारको स्तम्भकारले जसरी सरकारले बोल्न नमिल्ने भन्दै उहाँले सरकारको नजरमा कोही पनि अपराधी उम्कन नसक्ने दावी गर्नुभयो। उहाँले निर्मला पन्तको हत्यारा सार्वजनिक गर्न माग गर्दै आएका अधिकारकर्मीलाई हत्यारा सार्वजनिक गर्दा त्यसैको रक्षार्थ सक्रियता नदेखाउन चेतावनी पनि दिनुभयो। उहाँले भन्नुभयो, निर्मला पन्तको बलात्कार र हत्यारालाई एउटा झन्डा बनाएर सडकमा आउनु भएको छ। माफ गर्नुहोला, त्यो अपराधी बाहिर ल्याउँदा यीमध्ये कसैले पनि छाता ओढाउन नआउनुहोला। आफ्नो राजनीतिको रोटी सेक्नु पर्दैन।
अभिवादन टक्र्याउन चाहन्छु। मानव अधिकार सम्बन्धी दलालको पछाडि कैयौँ महिलाहरू अवैधानिक रूपमा राज्य
म कुनै जवाब दिन चाहन्न, मैले कुनै आलोचना गर्नु पनि छैन।
प्रत्याभूत गर्नको लागि उपस्थित सम्पूर्णलाई पुनः एकपटक मेरो व्यक्तिगत तर्फबाट।
र हामी कार्यक्रममा अगाडि बढ्दै।
कोही पनि अपराधीहरू उम्कन सक्दैन, तर सरकारले बोल्दा एउटा अखबारको स्तम्भकारले बोले जस्तो बोल्न मिल्दैन, प्रतिपक्षीय हिसाबले आवाज उठाए जस्तो आवाज उठाउन मिल्दैन, फलानु हो किन गरेन तोकिदिए भइहाल्थ्यो भनेर भन्न मिल्दैन। सरकारले त्यो अपराधी कुनै कसैलाई पनि अलिकति पनि छुट दिने छैन र तपाईँहरूको सामुन्नेमा त्यो अपराधीलाई सार्वजनिक गरिनेछ। तर म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, आज जस जसले निर्मला पन्तको बलात्कार र हत्यालाई एउटा झन्डा बनाएर सडकमा आउनु भएको छ, माफ गर्नुहोला, त्यो अपराधीलाई बाहिर ल्याउँदाखेरि तीमध्ये कसैले पनि छाता ओढाउन नआउनुहोला। त्यो त कहाँ हो र, बिचरा निर्दोष थियो, अर्कैको थियो, सरकारले त्यो अर्कैलाई चाहिँ लुकायो भनेर छाता ओढाउन नआउनुहोला। आफ्नो राजनीतिको रोटी सेक्नु पर्दैन त्यसमा।
राष्ट्रिय महाभेलामा उपस्थित अधिकारकर्मीले मानवाधिकारको प्रत्याभूतिमा सरकारका काम कारबाही प्रभावकारी बन्न नसकेको टिप्पणी गरेका थिए। त्यस्तै कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्याको घटनामा संलग्न दोषीलाई पक्राउ गर्न दबाब दिँदै युवाहरूले राजधानीमा सडक नाटक गरेका छन्। निर्मलालाई न्याय अभियानमा शनिबार राजधानीको माइतीघर मण्डलामा स्वतःस्फूर्त रूपमा निस्केका युवाहरूले निर्मलाको फोटोसहित सरकार भेटियो न्याय भेटिएन लेखिएको पोस्टर बोकेका थिए।
4 महिना भइसक्दा पनि घटनामा संलग्न दोषी पत्ता लगाउन नसकेको भन्दै युवाहरूले दैनिक जसो दबावमूलक विरोध प्रदर्शन गर्दै आएका छन्। शनिबार निकालिएको दबाव र्यालीमा उल्लेख्य सङ्ख्यामा युवाहरू सहभागी भएका थिए। उनीहरूले असक्षम गृहमन्त्री राजीनामा दे, गोर्खालीको देशमा न्यायको अनिकाल, प्रहरी प्रमाण जुटाउनका लागि कि मेटाउन, म निर्मला मलाई न्याय चाहियो लगायत नारा लगाएका थिए। र्यालीपछि युवाहरूले नयाँ बानेश्वर पुगेर सडक नाटक गरेका हुन्। सडक नाटकमा निर्मलाको कसरी हत्या गरिएको थियो भन्ने देखाइएको थियो। मुलुकभर दिनहुँ कयौं निर्मलामाथि हिंसाका घटना भइरहेको र त्यस्ता घटनामा संलग्नलाई नियन्त्रणमा लिन सरकार असफल भएको सन्देश पनि सडक नाटकमा दिइएको थियो।
रेडमोडको पार्किङमा गाडी छ, गाडीबाट माइक।
सबै चित्रण गरेको छ, यहाँहरूले देखिसक्नुभयो। अब अन्त्यमा